दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी रहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। हामीसँगै जोडिनुहोला। यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको बहसमा विश्वास पात्रबाटै ओलीले भने धोका भयो, केन्द्रीय कमिटीमा पनि भार पर्न सक्ने। प्रति तोला 2200 रुपियाँले बढ्यो सुनको मूल्य र धवल शमशेर र दुर्गा प्रसाईको नेतृत्वमा नयाँ पार्टी घोषणाको तयारी। यसैगरी साझा बन्नुपर्ने सभामुख किन विवादमा तानिएका छन् त? बालेन शाह दलाल र बिचौलियाको निशानामा छन् भन्दै पूर्व डीआईजी केशवले गरे अधिकारीको दावी। निजी बोर्डिङ स्कुलमा कक्षा कोठामा विद्यार्थी र शिक्षकबीच हात हालहालको स्थिति। काठमाडौँ महानगरमा विपन्न तथा असहायक निशुल्क उपचार गरिने। काठमाडौँ महानगरको सौन्दर्य सुरक्षामा आँच आउने विज्ञापन सामग्री पूर्ण रूपमा निषेध गरिने महामन्त्रीको घोषणा। सदस्यता विवादले तन्कियो काङ्ग्रेसको आन्तरिक दूरी। कोशी प्रदेशमा इतर समूहको शक्ति प्रदर्शन। र यसै गरी काङ्ग्रेस अब फुटिसक्यो, पार्टी एकता नै आजको आवश्यकता छ, डाक्टर शशाङ्क कोइराला। वन अतिक्रमण घटाउने क्रममा टेम्पो भिरबाट खसालिएको घटनाको चौतर्फी आलोचना, वन कर्मचारीद्वारा बचाउ। काठमाडौँ महानगरले ल्यायो कल्याणकारी कोष, घरमै स्वास्थ्य परीक्षण र 75 वर्ष माथिकालाई पोषण भत्ता। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। काङ्ग्रेस फुटिसक्यो, अब जोडिनु पर्नेमा काङ्ग्रेसहरूको नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी व्यावहारिक रूपमा फुटिसकेको टिप्पणी गरेका छन्। आइतबार विराटनगरमा आयोजित संस्थापन पक्ष र इतर समूहबीच भेला भएर सम्बोधन गर्दै उनले काङ्ग्रेस वर्तमान अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। काङ्ग्रेस अत्यन्तै कमजोर अवस्थाबाट गुज्रिरहेको बताउँदै डाक्टर कोइरालाले वर्तमान नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। उनले प्रश्न गरे, के गगन थापाले एक्लै पार्टी चलाउन सक्नुहुन्छ? उनले पार्टी सुधारका लागि नेतृत्वले रूढिवादी सोच त्यागेर पहिलाको जस्तै परिवर्तन ल्याउनु पर्ने बताएका छन्। अब जसरी पनि पार्टी एकता हुनुपर्ने, काङ्ग्रेस फुटिसकेको भन्ने कुरामा कसैको दुविधा नरहेको बताएका छन्। किनभने काङ्ग्रेस फुटिसकेको अवस्था जस्तो देखिएको छ। काङ्ग्रेसमा कति बेला के हुन्छ भन्न सक्ने अवस्था पनि छैन। काङ्ग्रेसमा निकै बिचोड आइसकेको छ। त्यही पारा अहिले फेरि एमालेमा देखिएको छ। एमालेमा पनि पार्टी फुटको सङ्घार उत्तिकै देखिएको छ। एमालेमा आफ्नो मान्छेलाई कसरी बचाउन सकिन्छ भन्नेमा तानातानको स्थिति बनेको छ। उता बालेन्द्र शाहलाई दलाल र बिचौलियाको निशानामा छन् भन्दै पूर्व डीआईजी केशव अधिकारीले गरे दावी। नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीले प्रधानमन्त्री बालेन्द्र शाह दलाल र बिचौलियाहरूको निशानामा परेको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अधिकारीले विगतमा बिचौलियाहरू प्रधानमन्त्रीको नजिकसम्म सहज पहुँच राख्ने गरेको, तर अहिले त्यसमा ठूलो परिवर्तन आएको बताएका छन्। उनका अनुसार पहिला बिचौलियाहरू प्रधानमन्त्रीको बेडसम्मै पुग्ने गर्थे, तर अहिले बालेन्द्र शाहले दर्शन पनि दिँदैनन्, त्यसैले पनि उनी दलाल र बिचौलियाहरूको निशानामा परेका छन् भन्ने टिप्पणी गरेका छन्। अधिकारीका अनुसार स्वार्थ समूह र बिचौलिया प्रवृत्तिका अभिव्यक्तिले आफ्नो पहुँच गुमाएपछि सरकार तथा नेतृत्व विरुद्ध विभिन्न गतिविधि गरिरहेको आरोप पनि लगाएका छन्। उनको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा समर्थन र विरोध दुवै प्रकारका प्रतिक्रियाहरू आइरहेका छन् र उनले भनेको कुरा ठिक हो भन्ने कुरामा पनि निकै नितान्त रूपमा त्यस्तो देखिएको छ। यसै गरी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला, किनभने हामीसँग उत्तिकै महत्त्वपूर्ण समाचारहरू रहेका छन्। ओलीलाई घरबाट निकाल्न खोजेको भन्दै ओलीमाथि निकै आलोचना भएको छ। ओलीले भन्ने गरेका छन्, आफूले केही नगरेको, आफूले केही नगर्दा नगर्दै पनि आफूलाई गलत्याएर निकाल्न खोजेको भन्दै यस्तो खालको उनले अभिव्यक्ति दिएका छन्। आफूले एमाले बचाएको तर आफ्नो एमालेलाई आफूलाईबाट निकाल्न खोजेको बताएका छन्। अब लागौँ वन अतिक्रमण हटाउने क्रममा टेम्पो भिरबाट खसालिएको घटनाको चौतर्फी आलोचना र वन कर्मचारीद्वारा बचाउको स्थिति। कैलालीको भीमदन्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 स्थित बाँसपानीमा वन अतिक्रमण हटाउने क्रममा कर्मचारीले एउटा टेम्पो भिरबाट खसालेको भिडियो सार्वजनिक भएपछि वन कार्यालयको व्यवहारप्रति स्थानीय स्तरमा चर्को आलोचना र असन्तुष्टि व्यक्त भएको छ। सडक छेउमा राखेर खुद्रा सामान बिक्री गर्न प्रयोग गरिरहेको उक्त टेम्पो वन कर्मचारीहरूले नियत बस फालिदिएको भन्दै सामाजिक सञ्जालमा स्थानीय स्तरमा आक्रोश पोकिए पनि डिभिजन वन कार्यालय कैलालीका कर्मचारीहरूले भने संयुक्त विज्ञप्ति जारी गर्दै आफ्नो बचाउ गरेका छन्। वन टेम्पोले सामाजिक सञ्जालमा फैलिएका सूचना र भ्रामक भएको दावी गर्दै चुरे अन्तर्गतको संवेदनशील वन क्षेत्रमा लामो समयदेखि भइरहेको अवैध अतिक्रमण नियन्त्रण गर्ने अभियानका क्रममा यो घटना दुर्घटनावश हुन पुगेको तर्क सारेको छ। यस घटनालाई लिएर पीडित परिवार र वन कर्मचारीहरू बीच विरोधाभासपूर्ण दावी बाहिर आएका छन्। पीडित धनादेवी धामीका अनुसार उक्त टेम्पो राम्रो अवस्थामा थियो र उनीहरू हरेक दिन बिहान बेलुका सामान ओसार पसार ओसार्न तथा आवतजावत गर्न सोही गाडी प्रयोग गर्ने गर्दथे। दिउँसोको समयमा यात्रुहरूले विश्राम लिने स्थानमा खाजा बेच्नका लागि मात्र टेम्पो त्यहाँ राखिन्थ्यो र कर्मचारीहरूले सामान बाहिर निकालेपछि आफूहरूले घरतर्फ लैजान आग्रह गर्दा गर्दै पनि व्यवस्था गरेर भिरबाट खसालिदिएको पीडितको भनाइ छ। यो पीडितहरूले भनिरहेका छन्, अब किन टेम्पो खसालियो भनेर उनलाई कारबाही गर्न समेत माग गरिएको छ। अब के गर्ला त सरकार? हुनेछौँ। ओलीको अभिव्यक्तिप्रति संकेत गर्दै शङ्कर पोखरेलले आइतबार पार्टी रक्षाको विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। जनभावना विपरीत अभिव्यक्तिले पार्टीको रक्षा हुँदैन, जनभावनाको सम्मान गर्दै जनसम्बन्ध दृढता बनाउनु पर्दछ, किनकि जनता नै इतिहासका निर्माता हुन् र जनताले नै सब थोक गर्न सक्दछन्। स्रोतका अनुसार शनिबार काभ्रेमा एमालेका सचिव सापकोटा र प्रदेश सचिवालय सदस्य इन्द्र लामा सहित बागमतीका केही नेताहरूले भने ओली बिनाको एमाले सम्भव नहुने सुझाव दिएका थिए। यस्तो राय राख्नेमा दोलखा एमालेका जिल्ला अध्यक्ष नरबहादुर श्रेष्ठ, धादिङका कार्यवाह अध्यक्ष अर्जुन श्रेष्ठ, प्रदेश उपाध्यक्ष दावा दोर्जे लामा, प्रदेश सचिव बालकृष्ण देउजा, धादिङ एमाले सचिव राधिका साके र मकवानपुरका नेता रामेश्वर राणा थिए। चितवन एमालेका अध्यक्ष कमल पाठकले मध्यवर्गीय तर्क दिएका थिए। पार्टीभित्र पुनर्गठन गरेर जानुपर्छ भन्ने मत देखेपछि हतार हतार गुन्डु आउनु भनेर सूचना जारी गरियो। एक शीर्ष नेता भन्छन्, त्यहाँ बोलाएर उहाँले कतिपय त झन्नै नहुने नहुने आपत्तिजनक कुरा राख्नुभयो। केपी शर्मा ओलीले पार्टी फुटाएर जान लागेको भनेर आफ्नो पक्षमा एमालेका नेता कार्यकर्ताहरूलाई सहानुभूति दिँदै आफूतिर ल्याउन खोजेको समेत आरोप लगाएका छन्। अब देख्न सकिन्छ एमालेमा पनि गुट उपगुट भइसकेको छ। अब गुट उपगुट मात्र होइन, एमालेमा पनि काङ्ग्रेसमा जाँच्दै इतर पक्ष र संस्थापन पक्ष भन्दै तानातान उही लुछाचुडी र एमाले भित्रै पार्टी भित्रै हानाहानको स्थिति बन्न सक्ने हो कि भन्ने जस्तो देख्न थालिएको छ। यहाँ देशको विकास र जनताहरूले गरेको आश्वासन, जनताहरू निराशको चरममा फसिरहेको बेलामा, महँगी बढिरहेको बेलामा र देशमा जनताले रोजगार खोजिरहेको बेलामा पार्टीभित्रका शीर्ष नेताहरू टाउको फुटाला फुटाल गर्ने स्थितिमा पुगेपछि देशको विकास कसले गर्ला? विपक्षी भनेर मात्र हुँदैन, विपक्षीको पनि सरकार बनाउन देश र जनताको विकास गर्नलाई ठूलो हात हुने गर्दछ। तर एमाले काङ्ग्रेसभित्र पनि आफ्नै पार्टीभित्रको सत्ता मोहले गर्दा को तछाड पछाड देखिएको छ र अब कसलाई ल्याउने कसलाई फाल्ने, खालि एमालेमा सत्ताको खेल मात्र देखिएको छ। काङ्ग्रेस र एमालेमा कुनै फरक देखिएको छैन। तर यिनै पार्टीहरूले आफूलाई सबैभन्दा ठूलो र बलियो लोकतान्त्रिक पार्टी भन्ने गरेका छन्। नयाँ सरकारको ठूलो परीक्षा, लिपुलेख मुद्दा उठाउँछ कि उठाउँदैन? भारत भ्रमण सम्पन्न गरेर परराष्ट्र मन्त्री शिशिर खनाल आइतबार 4 दिने चीन भ्रमणमा जाँदैछन्। द्वितीय सम्बन्ध र व्यापार लगानी बीआरआई परियोजना र सीमा सम्बन्धी मुद्दामा छलफल हुने भ्रमणलाई नयाँ सरकारको महत्त्वपूर्ण कूटनीतिक पहलमा रूपमा हेर्न थालिएको छ। भर्खरै भारत भ्रमण सम्पन्न गरेका परराष्ट्र मन्त्री शिशिर खनाल आइतबारदेखि 4 दिने चीन भ्रमणमा आज गइसकेका छन्। चिनिया विदेश मन्त्री वाङ सीको निमन्त्रणा हुन लागेको यो भ्रमणलाई नयाँ सरकार गठन पछिको महत्त्वपूर्ण कूटनीतिक गतिविधिका रूपमा हेरिएको छ। नेपालले आफ्नो परराष्ट्र नीतिमा भारत र चीन बीच सन्तुलित सम्बन्ध कायम राख्ने प्रयास गरिरहेका बेला मन्त्री खनालको भ्रमणले विशेष अर्थ राख्नेछ। मन्त्री खनालको भ्रमण तालिका। भ्रमणका क्रममा मन्त्री खनालले त्रिपक्षीय सम्बन्ध, व्यापार, लगानी, पूर्वाधार विकास, पर्यटन प्रबन्ध तथा सीमावार सीमापारको विषयमा पनि सम्पर्क विस्तार विषयहरूमा छलफल गर्नेछन्। मन्त्री खनालले चिनिया समकक्षी वाङसीसँग त्रिपक्षीय वार्ता, चिनिया कम्युनिस्ट पार्टीका आन्तरिक विभाग प्रमुख लिउ च्याङसँग पनि भेट गर्नेछन् भने नेपाली समुदायसँग अन्तर्क्रिया गर्नेछन्। भ्रमणका क्रममा मन्त्री खनालले नेपाल चीन बीच शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रमा सहकार्य विस्तारका विषयमा चिनिया प्रतिष्ठानका प्रतिनिधिहरूसँग छलफल गर्ने कार्यक्रम रहेको छ। नेपालमा चिनिया लगानीका सम्भावना अब एवं प्राथमिकता विकास क्षेत्रहरूबारे छलफल हुने लगानी सम्मेलनमा पनि मन्त्री खनालले सहभागी हुने बताएका छन्। त्यसैगरी अपेक्षा अनुसार अघि बढ्न नसकेका बेल्ट एन्ड रोड इन्जिनियरिङ अर्थात् BRI अन्तर्गतका पूर्वाधार तथा शिक्षा क्षेत्रसँग सम्बन्धित परियोजनाको प्रगतिबारे पनि समीक्षा गरिने बताइएको छ। नेपालले छलफल गर्नुपर्ने मुद्दा। नेपालले चीनसँग व्यापार सन्तुलन, सीमा पार कनेक्टिभिटी र पर्यटन लगानी र BRI परियोजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि उठाउनु पर्ने मुख्य विषयहरू रहेका छन्। यो सँगै शिक्षा प्रविधि सहकार्यका लागि पनि नेपालले दिनुपर्ने जोड दिनुपर्ने र यस विषयमा पनि मुख्य गरी यस विषयमा जोरदारका साथ उठाउनु पर्ने बताइएको छ। नेपालले विशेष गरी चिनिया लगानीलाई उत्पादनमूलक क्षेत्र केन्द्रित गर्न, व्यापार घाटा कम गर्न तथा सीमा नाकाहरूको सहज सञ्चालनमा जोड दिनुपर्ने देखिएको छ। लिपुलेकमा मुख्य चासो। लिपुलेकमा भारत र चीनले सुरु गर्न लागेको कैलाश मानसरोवर यात्राले नेपाल तरङ्गित बन्दै आएको छ। लामो समयदेखि नेपालको दुवै संघीय संसद यही विषयमा केन्द्रित रहँदै आएका छन्। यसै विषयमा प्रति।